हाम्रो यो कर्णालीको व्यथा छ नि, एकदमै डेन्जर भइरहेको कि नि।
यी गाई हामी आरी लिएर आयौँ।
ए हामी स्याउ काट्दै थियौँ, हाम्रो भाइले अलिकति स्याउ काट्दाखेरि हात काट्नु भएछ, त्यो चिसो घुसेर ज्वरो आयो अरे उहाँलाई, काम्नु भयो कुनै बेला होइन, तर पनि ठिकै छ। हाम्रो सशस्त्र साहब आएर उहाँको उपचार गरिदिनु भएको छ। हस्पिटलमा डक्टर छैन क्या फेरि, ए ब्यान्डेज केही पनि छैन।
डक्टर पनि छैन, यी ब्यान्डेज पनि छैन।
हेर्नु त, यो च्यातेर होइन, यसको च्यातेर पुरै ब्यान्डेज बनाएको।
हामीले यो तालो च्यातेर
उहाँ सरले चाहिँ भित्र काम्लो बनाएर काम्लोको त्यो रुई ल्याएर आउनुभएको थियो। उहाँ यहाँको स्टाफ हुनुहुन्छ, उहाँले काम्लोको रुई ल्याउनु भएको थियो।
हेर्नु गर न, हेर त है,
यसरी हाम्रो उहाँले यस्तो गर्नुभएको थियो, त्यही भएर ठिकै छ। उहाँले अब हाम्रो कर्णाली व्यथाहरू चाहिँ उहाँले जस भन्नुभएको थियो, उहाँले म चाहिँ तिमीहरूलाई सेवा सुविधा जसरी पनि दिन्छु भनेर भन्नुभएको थियो। आखिर दिनु नै भयो, किनभने चाहिँ कामला तानेर ल्याउनु भने त धेरै ठुलो धेरै ठुलो योगदान दिनुभएको उहाँले।
कामला निकाल, कामला तानेर ल्यायो कामला कम्मर
अनि उहाँले चाहिँ हाम्रो स्याउलाई योगदान दिनु हुँदैछ। उहाँको घाउ हेर्नुहोस् है, घाउमा केही पनि छैन, घाउमा केही पनि छैन, त्यो घाउमा ज्वरो आयो भनेर उहाँले टेन्सन मान्नुभएको थियो अघि।
स्याउको आरी आरी आरीमा रगत देखा त।
अलि उता टाढाबाट देखाइदिनु त।
ए
काट्दा काट्दा आरीमा रगत बल जस्तो
हेर्नुहोस्, आरीमा लागेर बिचरा घाइते अवस्थामा शीघ्र
घाइते अवस्थामा थियो। यता गोजीमा देखाउनु त, गोजीमा यी हामीले सिकेचर पनि ल्याएको, गोजीबाट सिकेर हामी सिकेचर पनि ल्याएको थियौँ।
उहाँको
अब हामी घाँस काट्नबाट आएको खासै
म उहाँलाई के भन्न चाहन्छु भने उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
हामी
एकदम उहाँ अहिले सिरियसमा हुनुहुन्छ, रोइदिनुहोस् त सर।
सबै ऊ मात्रै टिन्छ मात्रै खुने होला के भाइ।
यो हेर्नु, हाम्रो वडा कार्यालयभित्रको कुनै अस्तव्यस्त छ, कर्मचारी कोही पनि छैनन्, बन्दको बन्दै छ। यहाँ आएको मान्छेहरूले सेवा सुविधा पाएको छैनन्। यी हेर्नुहोस्, यहाँ डक्टर छैनन् तर औषधि छ,
सबै कर्मचारी छन्। तलतिर
डक्टर छैनन् तर औषधि छ।
अध्यक्ष छैनन्, पिउन छन्, देखा देखा, अध्यक्ष छैनन्, पिउन छन्।
यहाँ हेर्नुहोस्, यो हेर्नु,
के हो के हो के हो के हो के हो के हो
ल आज हाम्रो यही छ, ठिक छ, ल धन्यवाद है। हाम्रो वडा कार्यालयभित्र विभिन्न लागु पदार्थ सेवनहरू गरिँदो रहेछ। यहाँ विभिन्न हामीले तपाईँहरूलाई देखाउन जाँदैछौँ। यहाँ रक्सीका बोतलहरू, यहाँ सलामी र यहाँका सलामी र यहाँ औषधिका बोतल हुने ठाउँमा पुरै।
यी यहाँ देखाउनु त, यी निर्मलीकरण गर्ने अलि टाढाबाट देखाउनु त, निर्मलीकरण गर्ने भनेका यी सलामीहरू यसरी फालेको छ, यस्ता यस्ता चिज यसरी फालेका छन्।
अनि रक्सीको बोतल देखाउनु त भाइ, रक्सीको बोतल देखाउनु त।
अनि आउनु त,
रक्सीको बोतललाई अलिकति यहाँ वडा कार्यालयभित्र जथाभावी यहाँ हेर्नुहोस्,
यी वडा कार्यालय हो, यो वडा कार्यालय नजिक हो। यी हेर्नुहोस्, बियरका बोतल र यी यसरी फालिएका छन्, यसरी गरेका छन्, अस्त व्यस्त छ, दुरुपयोग गरिएको छ होइन।
बियरको बोतल देख्नुभयो पारी, यस्तो दुरुपयोग गरिरहेछ, यहाँ दुरुपयोग गरिरहेछ। यसको छानबिनको लागि हामीलाई तपाईँहरूले खटाइदिनु पर्यो।
खटाइदिनु पऱ्यो। यी हामीले चाहिँ अहिले अस्पतालमा ऊ नभएर हामीले आफूले उपचार गर्नु परेको छ, उपचार गर्नु पर्छ किनकि हामी गर्दैनौँ होला, हाम्रो बाध्यता हो, हाम्रो बाध्यता, हामीले चाहिँ बाध्यताले गरेको होइन।
हामीले स्वयं आफै आएर, स्वयं आफै हामी आफै आएर यहाँ उपचार गर्नुपर्ने रहेछ।
त्यसैले गर्दाखेरि यसमा अलिक सरकारको ध्यान जाओस्। यहाँ चाहिँ ऊ अध्यक्ष आएर यहाँ अरू काम गर्नुभन्दा पनि बढी यहाँ चाहिँ अलि हुने खाने मान्छेको मान्छे आएर यहाँ चाहिँ यता ठुल्ठुला ब्रान्डेड खुकुरी रुम अनि एडेड फोएड जस्ता रक्सीहरू खाइदो रहेछ।
यहाँ जोड्नु मात्र भएको छ, यहाँ कुनै कारणै पनि भएको छैन।
यी हेर्नु त, यी यहाँ छैन, यी यो हाम्रो गाउँपाले अस्तव्यस्त छ, यी केही काम छैन, काम छैन यी।
हेर्नु त,
त्यसैले आया धर्सर
हाम्रो बिरामीलाई हेर्नुहोस्, फेरि पनि पुनः बिरामीलाई ल्याएर आएका छौँ। यी बिरामी त घाउ देखाउँछ भाइ, घाउ देखाउँछ तिम्रो, यिनीको घाउ हेर।
ल्याएर धोचे ल्याएर बानौ।